नेपालमा 100 रुपियाँभन्दा माथिको सामानमा भन्सार, एमआरपी अनिवार्य। हरेक सामान इन्डियाबाट जुन ल्याउनुहुन्छ त्यसमा एमआरपी अनिवार्य। के अब नेपालको चाहिँ साँच्चीकै डेभलपमेन्ट हुन आँट्या हो त? वास्तविकता के हो? र यो जुन नियम लागिरहेछ, जुन अहिले तपाईँले देशभरि हेरिरहनु भएको छ, हरेक बोर्डर एरियातिर सामान ल्याउन लान पाइरहेको छैन, जहीँ तहीँ झगडा भइरहेछ। तपाईँको केराको कहानी छुट्टै छ, तपाईँको केरा ल्याउँदाखेरि भन्सार तिर्नुपर्ने, खाद्यान्न सामान अलिकति ल्याउनै नपाइने। खासमा यसले चाहिँ भोलिको दिनमा पार्ने इम्प्याक्ट र अहिले कसरी हाम्रो यो जुन कुटनीतिक एउटा जुन छ इन्डियासँगको जुन सम्बन्ध, यसले चाहिँ भोलि कसरी यसले चाहिँ नेपाललाई के चाहिँ पोजिटिभली ह्याम्पर गर्छ कि चाहिँ नेगेटिभली गर्छ, त्यो विषयमा हजुरलाई म आज भन्नेछु। र जस्तै यो इन्डियाबाट सामान ल्याउँदाखेरि अब एमआरपी अनिवार्य भन्ने कुरा छ होइन, तपाईँको अलिकति यसको चाहिँ के हो विशेष चाहिँ, यसलाई खासमा कसरी यसलाई चाहिँ कसरी बुझ्ने हुने चाहिँ के हो भन्ने विषयमा आज हजुरलाई म यो भिडियोमा चाहिँ डिटेल्स कुरा भन्न गइरहेको छु होइन। त्यही कारण तपाईँ यदि भिडियोमा नयाँ हुनुहुन्छ, हाम्रो यो लर्न एन्ड अर्न नेपालमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने हजुरले हामीलाई सब्सक्राइब गर्नु होला, हामीलाई टिकटकमा हुनुहुन्छ भने फलो गर्नु होला, किनभने हामी भनेको इम्पोर्टिङ एजेन्सी पनि हौँ, तपाईँको सामान इन्डियाबाट ल्याइन्छौँ। जस्तै तपाईँको अहिले सरकारले नयाँ नियम ल्यायो, नयाँ नियम ल्याइसकेपछि तपाईँलाई भर्सक सामान अब जसरी तपाईँ ल्याउनुहुन्थ्यो त्यसरी नआइकन अब तपाईँको बकाइदा कस्टम भन्सारतिर ल्याउनु पर्ने हुन्छ। त्यो कारणले हजुर सस्तो रेटमा, सुलभ रेटमा हजुरलाई इन्डियाबाट सामान नेपाल ल्याइदिएर हजुरलाई सबै कस्टमरहरू क्लियर गरेर डेलिभरी हामी दिन्छौँ। त्यही कारणले हजुरले हामीसँग जोडिनु होला, हाम्रो नम्बर तल डिस्क्रिप्सनमा पनि छ र हाम्रो यो भिडियोमा राखिदिरहेको हुन्छौँ होइन। ल सबैलाई अब फेरि नमस्कार गर्छु म। के छ भने नेपाल जुन हाम्रो फाइनेन्स छ, फाइनेन्स मिनिस्ट्री, उसले चाहिँ यो एउटा नोटिस जारी गर्दै हाम्रो हरेक बोर्डर एरियातिर पनि के नोटिस दियो भने 100 रुपियाँभन्दा माथिको सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार काट्नुपर्ने छ भन्नु। त्यो हुँदाखेरि तपाईँको कति बेला के लाग्यो भने पहिला पनि यस्तै नियम आएकै हो, आउँछ जान्छ, यस्तो एक दुई दिनको चुरीफुरी हो भने, तर होइन, अहिले यसलाई लागु राम्रो तरिकाले भइरहेछ। किनभने म पनि बोर्डर छेउमै छु, म पनि यही काममा भएको कारणले म कहिलेकाहीँ इन्डिया जान्छु, इन्डिया नेपाल बोर्डर जान्छु, हेर्दाखेरि हो तपाईँको इन्डिया बोर्डर अहिले एकदम खाली छ। झन् तपाईँ इन्डिया जुन पहिलाको मार्केट इन्डिया कस्तो थियो, अहिलेको मार्केट कस्तो छ इन्डियामा एकदम सुकिसकेको छ। नेपालबाट जाने मान्छेहरू सबै नेपालमै किन्न थालिसके सामानहरू। इन्डियामा दोकान जति खुलिएको थिए चल्नै छोडिसके म्याक्सिमम् होइन। इन्डिया कस्टमरले मात्रै लिन्छ, नेपालको कस्टमर प्रायः जाँदैनन्। त्यो कारणले व्यापार अलिक फस्टाइरहेछ नेपालभित्रको। त्यो राम्रो कुरा हो, किनभने त्यसले नेपालको इकोनोमी पनि राम्रो बनाइरहेछ। तर अब के भयो त भने यता एउटा एक्चुअली उता इन्डियाको पार्लियामेन्टमा कुरा उठ्यो, यसले गर्दाखेरि हाम्रो बिहारको प्रोडक्टिभिटी घट्यो, बिहारमा चाहिँ जति सेल हुन्थ्यो त्यो घट्यो, बिहारको व्यापार सकियो भन्ने जस्तो कुरा पनि इन्डियाको पार्लियामेन्टमा उठिरहेछ होइन। त्यस विषयमा भित्रको के हुन्छ अब त्यो त आपसी समन्वय गरेर के आधारले मिलाउन, तर त्यसले हाम्रो नेपाललाई चाहिँ एकदम राम्रो इफेक्ट पारिरहेछ यो जुन अहिलेको नयाँ नियमले। त्यो हुँदाखेरि अनिवार्य रूपमा भन्सार काट्नुपर्ने, अनि त्यही कारणले त्यो हुँदाखेरि अब मान्छे त त्यति जब एउटा कुनै सामान ल्यायो भने तपाईँको 150 200 300 भन्सारतिर कसले सामान ल्याउँछ होइन। नेपालले किन्छु भनेर नेपालकै पनि ट्याक्स आउँछ, त्यो हिसाबले काम गर्छु भने नेपालले राम्रो भइरहेछ अहिलेसम्म चाहिँ फिलहाल होइन। अब भोलि पनि यस्तै भइरहोस्, राम्रो भइरहोस्। अनि अर्को के छ भने अब हरेक सामान जुन हामी इन्डियाबाट ल्याउँछौँ त्यसलाई चाहिँ भन्सार हाल्दाखेरि इम्पोर्ट गर्दाखेरि हरेक सामानमा एमआरपी अनिवार्य भनेको छ। अब यो तपाईँको एमआरपी अनिवार्य चाहिँ एक प्रकारले राम्रै कुरा पनि हो, किनभने तपाईँको चाहिँ के हुन्छ भने अब सामानको भ्यालुएसन कस्टमले त्यही एमआरपी अनुसार गर्ने भयो होइन। र भोलि जसरी हाम्रो मार्केटमा त्यो सामान लोकलमा जान्छ त्यो जाँदाखेरि चाहिँ त्यही एमआरपीमा रहेर मात्र व्यापारीले बेच्न पाउनुभयो, त्यो एमआरपीभन्दा माथि बेच्न पाएन व्यापारीले। जसरी आशिका तामाङले गएर तपाईँको हरेक एमआरपी 20 छ किन 50मा बेचेको भनेर जसरी कराउँथ्यो नि, त्यही स्थिति अहिले हो। एमआरपीभन्दा बेसी बढी बेच्न पाइँदैन होला। 5 स्टार ठाउँ छ जे छ तपाईँको त्यसमा छ भने 5-10 रुपियाँको छुट होला, डिपेन्डेन्ट अपन त त्यो जुन जे छ सर्भिसहरू सबै आइटम त्यो कुराहरू हेरेर होइन। तर नर्मली पनि एमआरपीभन्दा बेसीको म्याक्सिमम् रिटेल प्राइस भनेर त एमआरपी हो, त्यही आधारमा रहेर व्यापारीले बेच्नुपर्ने हुन्छ सामान होइन, त्यसमा चाहिँ राख्नु होला। अर्को के छ भने तपाईँको अब यसले चाहिँ हामीलाई चाहिँ यो पार्ने अब एज अ व्यापारी तपाईँलाई यसले पार्ने फाइदा के के हो पहिलो कुरा, तर घाटा के के हो। अब हेर्नु फाइदा भनेको के छ भने तपाईँको पहिलो सुरु त अब सामान ल्याउँदाखेरि तपाईँको तस्करी जुन हुन्थ्यो पहिला तपाईँको सामानहरू टनटनै तपाईँको बोर्डर छेउछाउ दोकान छ भने इन्डिया जाने, सामान सक्यो कि लिएर आइहाल्ने, सक्यो कि लिएर आइहाल्ने हुँदाखेरि नेपाली व्यापारीको रेट जसले भन्सारतिर ल्याउँथ्यो उसलाई पोसाइरहेको थिएन, नेपालबाट पोसाइरहेको थिएन, उसलाई अप्ठ्यारो पर्थ्यो। तर अहिले जब यो नियम लागु भयो अब हरेक नेपालको होलसेलरले होइन, नेपालको ठुल्ठुलो व्यापारीहरूलेबाट सामान लिँदाखेरि तिनीहरूलाई अलिकति मार्केट अलिकति कम्पिटेटिभ मतलब हुन्छ, मतलब मार्केट प्राइस त्यति साह्रो डिफर गर्दैन। एउटाकोमा पहिले पहिले तपाईँको एउटाको जुत्ता, एउटा मानिलियो एउटा बोतलको मिनरल वाटरलाई इन्डियाबाट ल्याउँदाखेरि मानिलियो इन्डियाबाट ल्याउँदाखेरि 20 रुपियाँ पर्थ्यो भने अहिले नेपालबाट लिँदाखेरि तपाईँको 22 रुपियाँ यदि पर्छ भने उसलाई हरेक ठाउँमा 22 रुपियाँ नै हुन्छ, किन बाहिरबाट ल्याउन मिल्दैन, त्यो कारण भित्रबाटै किनेको भित्रै बिक्री हुन्छ। त्यो कारणले त्यो एउटा फाइदा हुन्छ नेपाली कस्टमरहरूलाई पनि होइन, त्यो राम्रो कुरा पनि। नेपाली व्यापारीहरूलाई पनि यसले भोलिको दिनमा राम्रै नै हेल्प गरेर हुन्छ।
अब अर्को कुरा भनेको त तपाईँको के हुन्छ भने जस्तै अब यो पहिला पहिला एमआरपीको जुन कुरा छ नि, अब एमआरपी के हुन्छ जस्तै मानिलिउँ अब तपाईँ यसको फाइदाहरू छन्, ठिकै छन् होइन। अब व्यापारी फर्स्ट आउँछ, नेपाली बिक्री राम्रो हुन्छ, जे छ राम्रै छ। अब यसको घाटा के छ भने तपाईँको जस्तै अब एमआरपीमा जुन तरिकाले गरिएको छ, अब मानिलिउँ मैले एउटा कुनै यो बुक ल्याएँ ल, मैले एउटा बुक ल्याएँ, यो बुकको एमआरपी मैले बुकको एमआरपी तपाईँको मानिलिउँ मैले राखेँ 200 रुपियाँ होइन मानिलिउँ, तर प्रिन्टेड भएर आएको छ 500 रुपियाँ। मैले जुन प्रिन्ट भएर आएको एमआरपी छ नि त्यसलाई घटाएर 200 रुपियाँ हाल्यो भने त कस्टमरले त 200 रुपियाँकै दरमा उसले यो भन्सार काट्ने भयो नि त। त्यो हुँदाखेरि त अझ राजस्व छली बढ्यो, त्यहाँ बढ्यो नि त, किनभने पहिले तपाईँको एक्चुअल बिलहरू हेरिन्थ्यो, एक्चुअल बिलको आधारमा काम हुन्थ्यो। तर यदि अब एमआरपीबाट हेरेर काम हुने भने त व्यापारीले दिमाग लाउँछ, व्यापारी लाटा छैनन् होइन, उसले त एमआरपी नै, उसले एमआरपी मेसिन किन्छ, इन्डियामा एउटा मेसिन राखिदिन्छ, टाँसिदिन्छ उसले एमआरपी 200 रुपियाँको, अनि कसैले केही भन्नै पाउँदैन नि, किन एमआरपी यति छ यतिमै बिल काटोस् न भन्छ। भोलि नेपालको बेच्दाखेरि पनि तपाईँको एमआरपी पनि त्यतिमै उसले के थाहा भरे ल्याउँछ, 200 रुपियाँ हाल्छ, भरे फेरि उसले चेन्ज गरेर 400मा बेच्दिन सक्छ, 400 एमआरपी टाँसिदिन सक्छ। व्यापारीले जे गर्छ हेर्नुहोस्, तपाईँको हरेक नियममा व्यापारीले लुपहोल खोल्छ, कसरी उसलाई फाइदा होस्। उसले नियम सरकारले यो बनायो, म यो फलो गर्छु, कसैले पनि भन्दैन है, इन्क्लुडिङ मी पनि, म पनि त्यो मान्दिनँ। नराम्रो काम व्यापारीले नराम्रो भन्दा नि उसलाई फाइदा हुने काम उसले कताबाट हुन्छ उसले त्यो हेर्छ। हेर्नु त्यो सबैले हेर्ने हो। कुनै एजेन्ट भेट्नुभयो, कुनै एजेन्टले तपाईँलाई के के भनिदियो, त्यही एजेन्टबाट मलाई राम्रो ल्याउँछु, मलाई त्यही एजेन्ट मन पऱ्यो भने त्यो जानुभयो भने भोलिका दिनमा तपाईँलाई अलिकति उसले अप्ठ्यारो पार्न सक्ला होइन, त्यो हुन्छ। अनि तपाईँको अब अर्को सरकारले तपाईँको पहिला चाहिँ के हुन्थ्यो भने एउटा कुनै मैले मानिलियो कुनै सामान ल्याएँ, सामानको बिल पनि ल्याएँ, तर कतिपय केसमा बिल चाहिँ यसले मानिलियो बिल एक्चुअल बिल ठिक छ, सुन्नु है, बिल ठिक छ, तर कतिपय केसमा कस्टमरले के गर्थ्यो भने तपाईँको यो बिल ठिक छैन, यसमा भ्यालुएसन कम्ती छ, तपाईँले जति भ्यालुएसन छ त्यसको तपाईँले कम्ती मूल्याङ्कन गरेर सामान ल्याउनु भएको छ, यो अन्डर बिलिङ गरेर ल्याउनु भएछ। यदि अन्डर बिलिङ छैन भने पनि, किनभने तपाईँको सस्तो सामान हेर्न कतिपय केसमा कस्टमरले अन्डर बिलिङ बुझ्छ क्या यसलाई, जति सस्तो सामान ल्याए पनि आफूले कस्टमरले चाहिँ यसको सामान यसो भ्याल्यु हुँदै हुँदैन, धेरै सस्तो सामान कसरी हुन्छ भनेर उसले अन्डर बिलिङको भ्यालु खोज्छ। खोजेपछि उसले भरे हामीलाई फेरि अन्डर बिलिङको त्यो केसमा उसले आफ्नै भ्यालुएसन लाएर उसले भन्सारमा हालिदिन्छ सामान, र भोलिका दिनमा व्यापारीलाई शास्ति हुन्छ। त्यस्तो पनि केस धेरै भइरहेको छ, त्यस्तो पनि केस धेरैजना मान्छेले खेपिरहेको हुन्छन्। त्यही कारण त्यस्तो केस चाहिँ अलिकति बन्द भएको छ। हुन त अन्डर बिलिङको केसहरू आउँछन्, तर सामानहरू मजाले हेरेर एउटा कस्टमर तपाईँको पहिला के थियो भने एउटा भ्यालु एमआरपी नै नहेरिकन तपाईँको कस्टमर जति मन लाग्थ्यो त्यो गर्थ्यो होइन। तपाईँको त्यो रिफरेन्स प्राइस सिस्टम हुन्थ्यो पहिला तपाईँको अहिले चाहिँ कस्टमरले आफै भ्यालु फिक्स गर्छ त्यतिखेर होइन। तर अहिले तपाईँको अलिकति यसमा राम्रो नियमहरू लागेको छ। त्यो एउटा के हुन्छ भने एउटा ठाउँबाट जहाँबाट माल काट्यो यसो भ्यालुएसन कति छ त्यो चाहिँ सबैले सर्वसाधारण सबैलाई थाहा हुने केसमा, र कस्टममा पनि जस्तै मानिलिउँ वीरगन्ज भन्सारबाट एउटा कुनै रक्सोल भन्सारबाट कुनै सामान काट्यो वीरगन्जबाट, झापाबाट पनि कुनै सामान काट्यो, भ्यालुएसन एउटै सामान हो, सबै कुरा एउटै हो, तर फरक फरक देखिनु भएन, एउटै मात्रामा एउटै भ्यालुएसनमा काम हुनु पऱ्यो हरेक बोर्डर अल ओभर नेपाल। त्यसरी काम हुने सिस्टम अहिले छ। जति पहिला जस्तै मन पऱ्यो जति मन लाग्यो त्यति रेटमा सामान छुट्याएर जहाँ अहिले दिएको छैन अहिलेको जुन नियम छ होइन। र त्यसै गरी तपाईँलाई बिलहरू अनिवार्य तपाईँले दिनु पऱ्यो। तपाईँको यदि तपाईँ किराना दोकानै हुन्छ, अब होलसेल दोकान हुन्छ भने तपाईँको नर्मली तपाईँले आफ्नो ग्राहकलाई जुन एउटा बिल हुन्छ नि सामान खरिदको, त्यो बिल चाहिँ अटोमेटिक दिनु पऱ्यो है, त्यो कम्पलसरी दिनु पऱ्यो हजुरले, त्यो ग्राहकलाई पनि भर्सक दिनु पऱ्यो। ग्राहकले पनि यदि उपभोक्ता हुन्छ भने हजुरले त्यो बिल माग्नुपर्छ है। हजुरको त्यो बिल भनेको एउटा अधिकार हो, हजुरले सामान खरिद गरेको एउटा अधिकार हो बिल भनेको, त्यो तपाईँले माग्नु होला, तपाईँको लागि त्यो एकदम त्यो राम्रो कुरा हो। तर यो जस्तै अब के छ भने यसको अब यो जुन एमआरपीको जुन किन ल्याएको एमआरपी, किन एक्काइस सरकारले एमआरपी चाहिँ सरकारलाई अहिले कसरी ल्याउन मन लाग्यो, किन एमआरपीले चाहिँ अहिलेको जमानामा के हुन्थ्यो र होइन, के यसले हेल्पफुल के दिन्छ भनेर तपाईँलाई लागिरह होला। एमआरपीले के गर्छ, एमआरपी लागेर गर्दाखेरि के के फाइदा छ भन्नुभयो भने तपाईँको एमआरपीले तपाईँको प्राइसको ट्रान्सपरेन्सी बनाइन्छ, यति सामान ल्याएको यति नै हो भनेर प्राइस ट्रान्सपरेन्सी हुन्छ होइन। तपाईँको जस्तो ब्ल्याक मार्केटिङ जुन तपाईँको जुन ब्ल्याक मार्केटिङ हुन्छ तपाईँको सामान सस्तोमा ल्याएर होइन तपाईँको तस्करी तरिकाले काम गर्ने त्यो रोकिन्छ, कस्टमरको ट्रस्टहरू बढ्छ, ए ल मैले यतिमै सामान आएको रहेछ, यतिमै मैले पाएँ, ठिकै रहेछ त, मलाई त्यस्तो अप्ठ्यारो परेन होइन। तपाईँको जस्तै के हुन्छ भने जस्तै मानिलिउँ मैले कुनै फोन एउटा फोनको कभर ल्याएँ, फोनको केस ल्याएँ, त्यो मलाई 200 रुपियाँ पऱ्यो, तर मैले एमआरपी 400 हालेको छु भने तपाईँको कस्टमरलाई थाहा हुन्छ नि त यति 400सम्म चाहिँ यति यसले गरेर रहेछ भनेर, त्यो सबै कुरा यसले एमआरपीले हेल्प गर्छ होइन। तपाईँको पहिला पहिला जुन मैले भनिहालेँ अघि पनि कस्टमको तपाईँको कस्टम रिफरेन्स भ्यालु सिस्टम हुन्थ्यो, तपाईँको अहिले ट्रान्जेक्सन भ्यालु सिस्टम हुन्छ होइन। तपाईँ जति इन्भोइस जति प्राइस छ त्यही प्राइस अनुसार भन्सार ट्याक्स लाउँछ, आफ्नै मूल्याङ्कन अनुसार भन्सार ट्याक्स लाउन पाउँदैन होइन। त्यो हिसाबले तपाईँलाई यो अन्डर बिलिङ गर्न थाल्नुभयो, धेरै गर्न थाल्नुभयो भने तपाईँलाई अटोमेटिक पत्ता लागिहाल्छ, कस्टमरले आफ्नो त्यो जुन भ्यालुएसन सिस्टम हेरेर तपाईँलाई उसले कारवाही गर्छ। तपाईँको अब यसको पोजिटिभ एस्पेक्ट्स भनेको के छ भने पोजिटिभ होइन त्यही त अब फेयर सिस्टम छ होइन। अब सबै गर्ने राम्रो तरिकाले गर्छु काम गर्छु भने व्यापारीलाई एकदम यो चाहिँ एकदम राम्रो सुनौलो अवसर छ। र जसरी इलिगल तरिकाले गर्दैछु म यसरी काम चलाउँछु भने जस्तो व्यापारीहरू आएको थिए, उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो, अलिकति पनि धेरै अप्ठ्यारो पर्न गइरहेको देख्न सकिन्छ होइन। त्यो हिसाबले बुझ्नु होला, ठुल्ठुलो व्यापारीहरूलाई फाइदा भयो, जसरी काम हुन्थ्यो अहिले राम्रो तरिकाले फेयर तरिकाले काम हुने भयो, अप्ठ्यारो पर्ने भएन कहीँ पनि। सानो सानो व्यापारी स्मल ट्रेडर्सलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। बोर्डरको नियम स्ट्रिक्ट भएको कारणले सामानहरू तस्करी गर्न पाइएन, एकदम रोक लाग्छ। छेउछाउका बोर्डरका दोकानहरू जो जो इन्डियाबाट सामान लिएर बेच्थे उहाँहरूलाई अलिकति गाह्रो पर्न गयो र उहाँहरूले अब बाध्यता भएर नेपालमै सामान किन्नुपर्ने हुन्छ कि त इन्डियाबाट ल्याएर भन्सार गरेर मात्रै सामान ल्याउनु पर्ने हुन्छ। त्यस्तो कुराहरू छ होइन। धेरै प्रकारले रुलहरू लाग्दैछ, त्यसबाट राम्रो रुलहरू पनि राम्रै राम्रै हो होइन। तपाईँको अब इन्फर्मल व्यापार जो जसरी हुन्थ्यो त्यो अहिले गाह्रो हुँदैछ। त्यही कारणले अहिले तपाईँले प्रपरली इन्भोइस बनाएर सामानको ट्र्याक के अरे त्यो प्याकिङ लिस्टहरू मजाले बिलहरू बनाएर मात्रै तपाईँले सामान ल्याउनु भयो तपाईँको फेयर तरिकाले नेपाल भन्सारमा पनि सामानहरू काटिन्छ। राम्रो कुरा हो। जसरी पहिले हामी भिडियो बनाउँथ्यौँ यस्तो यस्तो विकृति छ भनेर, अहिले त्यसकै पोजिटिभमा गर्दैछौँ। सरकार चेन्ज भइसक्यो, धेरै अहिले राम्रो पोजिटिभ काम पनि भइरहेछ होइन। तपाईँको जस्तै अब यो चाहिँ के हुन्छ भने जस्तै तपाईँले प्रोफिट कसरी यसमा तपाईँको यो काममा कसरी प्रोफिट गर्ने भन्दा तपाईँको जुन सोर्सिङ हुन्छ नि, भर्सक तपाईँको सप्लायरलाई भर्सक सकेसम्म अलिकति कम्ती सोर्स मतलब कम्ती खर्च लाग्ने गरी हजुरले सोर्सिङ गर्ने सामानहरू होइन, सही एमआरपी हजुरले सेट गर्नु पऱ्यो होइन। सामानको राम्रो ब्रान्डिङ गर्नु पऱ्यो तपाईँले राम्रो गर्नको लागि। अब कम्ती बिल देखाएर प्राइसहरू लुकाएर ल्याउनु भने तपाईँलाई गाह्रो पर्न जान्छ भोलिको दिनमा। हेर्नु तपाईँको नयाँ सिस्टम भनेको नयाँ अपर्च्युनिटी हो तपाईँको लागि अभियसली। जहिले पनि अहिले एआईको हेर्नु जमाना, एआई आएर कति चेन्ज भएको छ नयाँ नयाँ। तपाईँको राम्रो खाले मोडलको फोटो आउँछ, त्यो मोडल यसो हेर्दाखेरि अरे रियल देखिन्छ, तर रियल हुँदैन, त्यो एआई हुन्छ क्या। त्यही कारण त्यस्तो त्यस्तो कुराहरू पनि चाहिँ एआईले राम्रो गरिरहेको छ, एआईतिर पनि अलिकति सिक्नु होला तपाईँहरूले होइन। जस्तै अब यो चाहिँ तपाईँलाई मैले यस्तो कुराहरू भनिरहनु पर्दैन, तपाईँलाई थाहा छँदैछ होइन। यस्तो सबै कुराहरू तपाईँले बुझिरहनु भएको छ, न्युजमा आइरहेछ। मैले सामान्य अपडेट मात्रै दिएको खासमा के छ भनेर होइन। काम यो जुन एमआरपीको सिस्टमहरू काम लागु हुँदैछ, अनि यो 100 रुपियाँभन्दा माथिको सामान ल्याउन मिल्दैन, त्यो त लागु भइ पनि रहेछ, एमआरपीको पनि लागु भइरहेछ होइन। तपाईँको भन्सारमा हुँदैछ, लागु गर्दैछन्, भन्सारले पनि नियम निकाल्दैछन्। त्यो कारणले तपाईँहरूलाई पनि एकदमै यो इन्डियाबाट कुनै सामान ल्याउनु छ, कस्टम हेसलहरू तपाईँलाई भोगिरहनु भएको छ, कसरी सामान ल्याउनु होला, इन्डियाबाट चाहिँ अलिक राम्रो खाले इम्पोर्टर एजेन्टहरू भए हामी उहीँसँग कारोबार गर्थ्यौँ होइन, अलिकति कम्ती रेटमा चार्ज गरिदिने, भर्सक नठग्ने, मिलाएर काम गर्ने भन्ने जस्तो एजेन्टहरू खोजिरहनु भएको छ भने त्यो हजुरको लागि हामी छौँ। हजुर हाम्रो रिभ्यू हेर्नुहोस् होइन, हाम्रो जसरी हामीले काम गर्छ, हाम्रो क्लाइन्टहरू सब बुझ्नुहोस्, हजुरलाई हामी दिन्छौँ बुझाएर एकदमै हजुरलाई कस्तो के लाग्छ, हजुरलाई फेयर रेस्पोन्स उहाँहरूले दिइहाल्नुहुन्छ। कतिपय केसमा सामान कहिले काहीँ ढिलो आउन सक्छ, त्यो अब इन्डियाकै कारणले, कहिले नेपालको कारणले, तर म्याक्सिमम् केसमा हामीले भएसम्म हजुरलाई काम फास्टै गराइन्छौँ होइन, हजुरलाई सहज तरिकाले काम गराइन्छौँ, हजुरलाई डिटेल कुरा भन्छौँ, यहाँ यति खर्च लाग्यो, यहाँ यति पुरै ट्रान्सपेरेन्सी हुन्छ, हाम्रो पेमेन्टसम्म दिएको ट्रान्सपेरेन्सी हजुरलाई हामी त्यो दिन्छौँ होइन। त्यो हिसाबले भोलिका दिन हजुरलाई सजिलो होस् भनेर जुन कारोबारमा, त्यही भएर हजुरलाई पनि आजै इन्डियाबाट के सामान ल्याउनु छ र नेपालमा बेच्नु छ, मानिलिउँ जुत्ता बेच्नु छ भने त जुत्ताको पार्ट्सहरू जे आइटमहरू ल्याएर आफूले एसेम्बल गरेर पनि नेपालमा एउटा राम्रो म्यानुफ्याक्चर बिजनेस गर्न सक्नुहुन्छ, एसेम्बली बिजनेस गर्न सक्नुहुन्छ। त्यो हिसाबले भोलिका दिनमा काम गर्दा राम्रो फाइदा हुन्छ। र त्यसै गरी तपाईँले चाहिँ यसरी मेरो भिडियो हेर्नुभयो, धेरै बेरसम्म बस्दिनु भयो, धेरै धेरै हजुरलाई धन्यवाद छ होइन। र भोलिका दिनमा यस्तै भिडियोको लागि हजुरले मेरो लर्न एन्ड नेपाल जुन च्यानल छ त्यहाँनिर हजुरले मलाई सब्सक्राइब गरिदिएर बेल आइकन दबाइदिनु होला। हस्, धन्यवाद।